नमस्कार है भाइ, यहाँलाई हाम्रो च्यानलमा स्वागत छ। भाइ, अहिलेको जुन दार्जिलिङ पहाड तराई डुवर्सलाई लिएर हेर्नु भने है, राजनीतिक अलिकति यो जनसमर्थन बटुल्ने अलिकति होडबाजी देखिरहेको छ नि, यसलाई लिएर तपाईँहरूको पार्टी पक्षबाट के विचार छ?
ओ ठुलो हात।
त्यो तपाईँको दृष्टि हो, हामीलाई त त्यस्तो लागिरहेको छैन। हामी त हाम्रो कर्मी सभाहरू गरेर जनसम्पर्क अभियान चाहिँ गरिरहेको छौँ। अनि अब तपाईँहरूको दृष्टिकोणले कसलाई के देखिरहनु भएको छ त्यो त म यहाँ भन्न सक्दिनँ है। र मलाई जहाँसम्म लाग्छ हामी चाहिँ जनसमर्थन त होइन, तर पहाडका विभूतिहरूलाई एउटै मञ्चमा ल्याएर पहाड बनाउने मुहिममा छौँ।
हिजो मात्र कालिम्पोङबाट अन्य समूहबाट है यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा त्यागेर विमल खेमामा सामेल भए नि युवाहरू, के कारण?
होइन, यस्तो नि, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको त केन्द्रीय समितिको पोर्टफोलियो र चिठी हिजोदेखि डिस्प्याच हुन थाल्यो है। जब हाम्रो सदस्यता अभियान हुन्छ तब सदस्यता अभियान भइसकेपछि, सदस्यता काटिसकेपछि चाहिँ हामी हाम्रो अथवा कसको भन्न सक्छौँ, जनता हो। हेर्नुहोस्, जनताले अब जसलाई रुचाउँछन् त्यता जानु त्यो उहाँहरूको प्रजातान्त्रिक अधिकार हो है। नेतृत्व भन्नुहुन्छ, नेतृत्व चाहिँ अहिलेसम्म पार्टी महासचिवले पनि खास अपोइन्टमेन्ट चाहिँ as per the resolve appointment चाहिँ हिजो मात्रै पाउनुभयो है। हामीले आज मात्रै पायौँ हाम्रो पोर्टफोलियोको भनिसकेपछि जबसम्म त्यो एपोइन्टमेन्ट पाइँदैन तबसम्म कसैलाई हामी नेतृत्व भनेर चिन्हित गर्नु त्यो गलत हुन्छ। र साधारण प्रजातान्त्रिक देशमा है एउटा जनताले कसैले पनि कुनै पनि राजनैतिक पार्टीमा को सिद्धान्तलाई मन पराएर सहभागी हुनुहुन्छ भने त्यो उहाँहरूको विचार हो। हामी जहिले पनि त्यसलाई स्वागतै गरेको हुन्छौँ।
आज मात्र गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको एउटा ब्रान्च महासचिव सन्दिप लिम्बू है, उहाँले एउटा पत्रकार भेलामा उहाँले स्पष्ट भन्नुभएको छ, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा प्रजातान्त्रिक वर्ड्स जुन चाहिँ प्रयोग गरेको छ, यो उहाँको राजाको एउटा शासन विचारले राखिएको र प्रजालाई जनतालाई प्रजाको एउटा नजरले हेरिन्छ भन्ने भनाइ छ नि।
त्यो मान्छेले आफ्नो व्यक्तिगत टिप्पणी कसैले के गर्छ कसैले के गर्दैन भन्नु हामीलाई छैन। हेर्नुहोस्, अब दार्जिलिङ पहाडको राजनीतिक नेताहरूले अर्काको पार्टीको नाम झन्डामाथि टिप्पणी गर्नु थाले भन्ने कसैले गरे म त सुनेको छुइनँ, हेरेको पनि छैन, म त्यस्तो हेर्दिनँ पनि। Waste of energy, waste of time है। छ भने चाहिँ अब त्यो मानसिकता दर्शाउँछ है। यहाँ कुरा आफ्नो विचारको हो नि, कुरा आफ्नो मुद्दाको हो नि। यहाँ त आरिसे प्रवृत्ति है, अर्काको खुट्टा तान्ने प्रवृत्ति, यो सबै हेर्नुहोस्। प्रजातान्त्रिक कुरा गर्नुहुन्छ भने हामीले त्यो वर्डलाई किन युज गर्यौँ? पार्टीको नामको एउटा उद्देश्य हुन्छ नि। 2017देखि यता अहिले तपाईँहरूले देखिरहनु भएको छ एकदमै पहाडमा चाहिँ राजनीतिक पार्टीहरू चाहिँ एकदमै झरीच्याउ जस्तो बेसी भयो भन्ने एउटा कमेन्टहरू आर्टिकलहरूमा आउँदैछ। र यो केले गर्दा हो? आजभन्दा 5 वर्ष अगाडि किन यस्तो हुन सकेन, आज किन यसो हुँदैछ भन्दाखेरि जसले पनि यहाँ आफ्नो अधिकार, नयाँ पार्टी खोल्ने एउटा राजनीतिक अधिकार हो, देशको संविधान दिएको अधिकार हो, त्यो अधिकारको प्रयोग किन गर्नु पाइरहेको छ भन्दाखेरि देशको संविधानमा जुन चाहिँ डेमोक्रेटिक प्रिन्सिपल्स, डेमोक्रेटिक भ्याल्युज, जुन चाहिँ प्रजातन्त्र को कुरा छ, त्यो चाहिँ वास्तविक रूपमा यहाँनिर अहिले त्यो माहौल छ। त्यो माहौल भन्नु चाहिँ हामी हो है। त्यसले गर्दा प्रजातान्त्रिक जुन शब्द हामीले युज गरेको छौँ त्यो चाहिँ किन भन्दाखेरि त्यो झल्किएपछि जनतामा, किनभने त्यो माहौल आज हामीले बनाइदिएको 20वटा 25वटासम्म पार्टी बनाउन सक्ने सानो दार्जिलिङमा आज प्रत्येक एउटा व्यक्तिले घरमा बसेर फेसबुकमा कसैलाई पनि गाली गर्नु सक्ने यो माहौल बनाइदिएको हामीले, यो प्रजातान्त्रिक माहौल, वास्तविक प्रजातान्त्रिक माहौल हामीले बनाइदिएको, तपाईँले यसरी बुझ्नुपर्छ है। अनि दुर्योधनले सबैलाई दुर्योधन देख्छ, युधिष्ठिरले सबैलाई युधिष्ठिर देख्छ, यो कटु सत्य हो, तपाईँहरूले यसरी बुझेर जानुपर्छ।
यो पिपिएस अहिलेको भनौँ भने अहिलेको जुन राजनीतिक अहिले यहाँनिर उतार चढाउ भइरहेको छ, यो केन्द्रीय सरकारबाट जुन पिपिएसको उठान भइरहेको छ त्रिपक्ष वार्ताको विषय लिएर है, यो त्रिपक्ष वार्ता पिपिएसलाई लिएर भारतीय गोर्खा प्रजातान्त्रिकले अडचन लगाउनुको लागि यो धेरै बाधाहरू बनिरहेको छ भन्ने उहाँहरूको अडान छ नि, के छ यसमा?
अब हामीले दिल्लीमा गएर होम मिनिस्टरको हात पक्रिदिएको छैनौँ, दिल्लीमा गएर होम मिनिस्टर अफिस जाने बाटोमा हामीले आन्दोलन गरेका छैनौँ। हामी त आफ्नो पहाड बनाउँछौँ भनेको छौँ नि। प्रथम कुरो त्यो जनता ढाँट्ने त्यो नोमेनक्लेचरहरूपट्टि हामीले त्यत्रो ध्यान पनि दिएको छैनौँ। हेर्नुहोस्, अब आफै उकालो ढुङ्गा हान्दै आफ्नै अब टाउकोमा आएर लागेपछि चाहिँ पल्लो घरको साइलाले मलाई टाउकोमा क्याटी छान्यो भन्नु मिलेन नि। दिल्लीमा गएर ठुलो बैठक भयो भनेर 12 तारिकभित्रमा चिठी आउँछ भनेको 12 तारिक कहिले आएन। सेप्टेम्बर फर्स्ट विकमा वार्ता हुन्छ भनेको अब यो अब 2022को सेप्टेम्बर फर्स्ट विक मात्रै आउँछ, दसैँ आउन आँटिसक्यो। त्यसले गर्दाखेरि यो सबै हेर्नु, जसलाई चाहिँ जनतालाई ढाँट्नै मात्रै एजेन्डामा छ, जनतालाई लन्डाउनु र लट्टाउनै मात्रै एजेन्डामा छ, एकछिन ठुलो कुरा गरेर हो कि भनेर है झुकाउन मात्रै एजेन्डामा छ उहाँहरूले टिका, उहाँहरूको यो सबै कुरा हेर्नुहोस्। त्रिपक्षीय वार्ता हामीले अस्ति नै भन्दैछौँ, हो भारतको गृहमन्त्रीलाई बुझाउनु निम्ति वार्ता हो। भारतको गृहमन्त्रीलाई दार्जिलिङको पानी, दार्जिलिङको किचनमा कल खोल्दा पानी आउँदैन भनेर थाहा छ, सानो समस्या थाहा छ भनिसकेपछि, सानो समस्या थाहा छ भनिसकेपछि त्यो वार्ता के को लागि है? यदि केन्द्र सरकार त्यति नै गोर्खाहरूप्रति केही गर्छु भन्ने सोच बनाएको छ भने त डिक्लेयर गर्दा भयो नि। त्यो के अरे काश्मीरको 370 आर्टिकल 370 उडाएको जस्तो 35A लाई एबोलिस गरेको जस्तो डिक्लेयर गर्दा भयो नि। यहाँनिर गोर्खाल्यान्ड दिन्छ भने गोर्खाल्यान्ड डिक्लेयर गरिदेऊ, केही दिन्छ भने यहाँ त्यही डिक्लेयर गरिदेऊ। यो वार्ता गरेर झुक्काएर चिठी आउँछ, चिठी आउँछ भनेर मात्रै एक महिना राजनीति भयो यहाँनिर। हेर्नु चाहिँ हास्यास्पद कुरा छ। आज भिसु महिने कमिटीहरू, छिरिङला कमिटीहरू कहाँ गयो कसैलाई पत्तो त छैन। तपाईँहरू पत्रकारहरूलाई म तपाईँहरूलाई पनि सुझाव दिन चाहन्छु, हेर्नुहोस्, आज केन्द्र सरकारको सत्तामा रहेको दलहरूलाई, केन्द्र सरकारको सत्तामा रहेको सत्तासीन व्यक्तित्वहरूलाई, नेतृत्वहरूलाई सोध्नुहोस्, यहाँनिर त्रिपक्षीय वार्ताको चिठी आउँछ भने एक महिना राजनीतिमा ललिपप दिनु होइन। छिरिङला कमिटीको रिपोर्ट के भयो 11 जनजातिको मुद्दा लिएर? भिसु मैनी कमिटी, कोनि के पाई कमिटीहरू खै त्यो तिन तिनवटा कमिसन बताएर तिन तिनवटा कमिटीले बुझाएको रिपोर्टहरू कहाँ छ आज? 11 जनजाति के भयो भन्ने चाहिँ यो प्रश्नहरू पनि तेर्साउन सक्नुपर्छ। हेर्नुहोस्, हामी चाहिँ सबै अहिले बिर्सिने यो हाम्रो जुन चाहिँ बानी छ 3 महिना अगाडि कुरा, त्यसले गर्दा हामी दुःख पाइरहेको छौँ। त्यसले गर्दाखेरि म त भन्दैछु नि, त्रिपक्षीय वार्ता अर्को कुरा, यो कमिटीको रिपोर्टहरू खै के भयो, 11 जनजाति मुद्दा आज कहाँ गयो है? त्यसले गर्दा यो कुराहरू छ। अब यो म चाहिँ भन्छु, हेर्नुहोस्, हामी यो ठुल्ठुलो कुराहरू नलागेर जुन हामीले अहिले पहाड बनाउने मुहिममा यो हाम्रो बुनियादी समस्याहरू, घुरेनको समस्याहरू समाधान गर्ने मुहिममा निक्लेको छौँ। हामी यतापट्टि बेसी ध्यान दिउँ, न कि यो ठुल्ठुलो कुरा गरेर यो के अरे अब देशलाई झुक्काउनेहरूले हामी झन् सानो ठाउँमा बस्नेहरूलाई त आरामले झुकाइरहेछ। यो झुक्काउने यो नाटकहरू पछाडि चाहिँ हामी नलागेको राम्रो। म यही चाहिँ तपाईँहरूलाई पनि सुझाव दिन चाहन्छु तपाईँहरू मार्फत।
यो अहिले वर्तमान जुन दार्जिलिङ तराई डुवर्स पहाडमा जुन राजनीतिकलाई हेर्नु भने चिथल बिथल अलिकति टुक्रा टुक्रा विभाजनहरू भएर गइरहेको छ र पार्टी तपाईँहरूकै पनि पार्टी 9 तारिकबाट है यो सुरु भइसकेको छ र अझै पनि यहाँनिर पार्टीहरू नयाँ पार्टीहरू आउने सङ्केतहरू पाइँदैछ र यसले यो चिथल बिथल यो टुक्रा टुक्रा विभाजन भएको राजनीतिकहरूले गर्दाखेरि यहाँको जनआकाङ्क्षालाई के यसले ठेस पुग्दैन होला त? यहाँको जनआकाङ्क्षाहरू पुरा हुन्छ होला?
राम्रो त यो त कम्पिटिसन, हेल्दी कम्पिटिसन भएको राम्रो नि प्रजातन्त्रमा। अहिलेसम्म हामी सक्सेसफुल नभएको दार्जिलिङ पहाड ठिक ठाउँमा नभएको एकतन्त्र शासन, एक व्यक्तिको निर्णय नै, एक व्यक्तिको सोच, चाहे त्यो राम्रो सोच होस् चाहे नराम्रो सोच होस्, त्यही नै यहाँनिर कानुन जस्तो थियो नि त। एक व्यक्तिको सोच नै मुद्दा थियो नि त आज। तर अब यसो हुँदैन नि, जनताको अगाडि पर्याप्त मात्रामा अप्सन्सहरू छ अनि नेता नेतृत्व र झन्डाहरूमा पर्याप्त मात्रामा प्रेसर छ कि राम्रो गर्नैपर्छ, ठिक विचार लिएर अगाडि जानैपर्छ, भिजन ठिक हुनैपर्छ, कर्म ठिक हुनैपर्छ, नभएदेखि जनताले त्यसको जवाब दिन्छ अनि आफ्नो फलोवर्स घट्छ भन्ने यो परिस्थिति छ। भनेपछि यो राम्रो कुरा हो। यसलाई हेर्नुहोस्, हामी जहिले पनि जुनै पनि कुरालाई नेगेटिभ प्रकारले मात्रै हेर्नु भएन नि, यसलाई हामीले खण्डित भएको मात्रै हेर्नु हुँदैन। हेर्नुहोस्, आज जनताले पर्याप्त मात्रामा स्पेस पाएको छ विचारहरूलाई चुन्ने, त्यसले गर्दाखेरि अनि यहाँ त अहिले हेर्नुहोस्, अब हेर्नुहोस्, सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ हेर्नुहोस् है, आज हामी साह्रो छिटो बिर्सिन्छौँ। आज दार्जिलिङ महकुमाभित्र, म अरू भन्दिनँ, जहाँनिर बसेर म प्रेस कन्फरेन्स गर्दैछु, दार्जिलिङ महकुमाभित्र एउटा इलेक्टेड इकाइ छैन।
यही भारत देशमा विश्वको सबभन्दा ठुलो प्रजातान्त्रिक देश डेमोक्रेसीमा चाहिँ जहाँनिर चाहिँ डेमोक्रेटिक प्रिन्सिपल्सलाई मान्छु भनेर निर्वाचित सरकार छ, त्यहाँनिर आज त्यही राज्य देशभित्रको दार्जिलिङ महकुमामा एउटा पनि निर्वाचित प्रतिनिधि छैन। त्यो किन? कालिम्पोङ र खरसाङमा त एटलिस्ट म्युनिसिपालिटीको कमिसनर्सहरू भए पनि इलेक्टेड छ, दार्जिलिङमा त न म्युनिसिपालिटीमा इलेक्टेड मान्छे छ, न पञ्चायतमा इलेक्टेड मान्छे छ, न जिटिएमा, कहीँ पनि छैन यो ठाउँमा, यो भित्र। त्यसले गर्दा मैले भनेको हेर्नुहोस्, आज हामी यो विषयहरूमाथि चर्चा गर्नुपर्छ। अनि यसको उत्तरदायी को हो फेरि? आज हेर्नुहोस् है, देशको केन्द्र सरकार चलाउनेहरूलाई पनि भन्न चाहन्छु, आज दार्जिलिङ पहाडमा पञ्चायती राज किन ठप्प छ? पञ्चायत व्यवस्था किन आज यहाँनिर लागू हुन सकिरहेको छैन? यो हामीले यहीँभित्रको राजनैतिक यो नेताहरूलाई दोषारोपण गरेर मात्रै होइन, यो किन भइरहेको छैन भन्दाखेरि आज भारतको संविधानको आर्टिकल 243M संशोधन हुनु पऱ्यो नि, संशोधन हुनु पऱ्यो नि। त्योले पनि काहीँ न काहीँ बाधा गरिरहेको छ नि, किनभने त्यहाँनिर सिलगढी महकुमा परिषद बनाउँदाखेरि है त्यो जुन त्यो क्लज हालेको छ त्यसको कारणले गर्दा पनि आज यहाँनिर पञ्चायत चुनाव भइरहेको छैन। अब त्यो भारतको संविधानमा त्यो 243M संशोधन गर्ने काम कसको? हाम्रो कि कसको? हाम्रो कि निर्वाचित सांसदले त्यो कुरा गरेर देशको संसदमा बिल प्लेस गरेर भारतीय जनता पार्टीले चाहिँ त्यहाँनिर त्यसलाई एमेन्डमेन्ट गर्नुपर्ने कसको हो त्यो? यस्तोहरू गरिदिनु पऱ्यो नि। हेर्नुहोस्, आज हामी त विपक्षमा छौँ, हामी त दार्जिलिङ पहाडमा भन्नु भने विपक्षमा छौँ हामी आज, तर हामी जनताको मुद्दा चाहिँ उठाइरहेको छौँ। हामी त आह्वान गर्न चाहन्छौँ सांसदलाई होस् या भारत देश चलाउने सरकारलाई होस्, एमेन्डमेन्ट गर आर्टिकल 243M जुन पञ्चायती व्यवस्थाको त्यहाँ क्लज छ यो सिलगढी महकुमा परिषद बनाउनु, त्यसले गर्दा बाटो खोलिदियो पञ्चायती राज यहाँ स्थापना गर्नको निम्ति। त्यसले गर्दा तपाईँहरूलाई म यो तपाईँहरूमार्फत भन्न चाहन्छु, हेर्नुहोस् आज हामी जे कामहरू गरिरहेको छौँ हेर्नुहोस्, जनताले डेली डे टु डे जुन चाहिँ हामी कुराहरू यहाँनिर भोगिरहेको समस्याहरूबारे चाहिँ हामी हाम्रो कुराहरू उठाएर गइरहेको छौँ है। अनि यसमा मैले भने नि विचार जनताको हो है, कसले सत्य कुरा गर्दैछ, कसले झुट कुरा गर्दैछ। अनि जहाँसम्म हामी एकजना एक दुईजना व्यक्तिदेखि 1,63,000 पुगिसकेको छौँ र अझै बढ्दैछौँ। जुन किसिमको विभूतिहरूले व्यक्तित्वहरूले जुन हामीलाई समर्थन हामीले प्राप्त गरिरहेको छौँ, हामीलाई लाग्छ हामी ठिक बाटोमा छौँ। अनि जनताले पनि पहाडको सम्पूर्ण जनसाधारणले आज होइन भोलि होइन 3-4 दिन यो महिनाभित्र अवश्य बुझ्नुहुन्छ कि यो समूह बाहेक अर्को विकल्प छैन। धन्यवाद।
हिजो अस्ति मात्र है हिल तृणमूल कङ्ग्रेसका शीर्ष नेताले है एउटा स्पष्ट भन्नुभएको छ र दार्जिलिङ पहाड तराई डुवर्स गोर्खा जातिको जति पनि विविध समस्याहरू छ है, यसलाई लिएर विकल्प भनेको तृणमूल काङ्ग्रेस मात्र हो भन्ने उहाँहरूको भनाइ छ नि।
कसले भन्नु होइन, अब नेताहरूले त्यस्तो नि तपाईँहरूले बुझ्नु भएन नि, यहाँ बजारमा चाहिँ दोकान चाहिँ पुरा छ दार्जिलिङ बजारमा, यहाँदेखि परसम्म जुत्ता दोकान पुरा छ, लुगा दोकान, मेरोमा राम्रो सामान पाउँछ भनेर भन्छ नि। यो त प्रजातन्त्र, मैले भनेँ नि, मैले मेरो मै राम्रो भन्छु नि, अर्कोले अर्को राम्रो भन्छ, त्यो उहाँको अधिकार हो। प्रजातन्त्रमा भन्नुहुन्छ, उहाँको वक्तव्य हो, उहाँको सोचलाई शुभकामना भने जनता will public will decide.
तपाईँहरूमाथि धेरैवटा यहाँ क्षेत्रीय राजनीतिकहरूले आक्षेप मात्रै लाउने गरिरहेका छन्।
फलेको जहाँनिर जुन चाहिँ रुखमा चाहिँ फल बेच्छ त्यहीँ ढुङ्गा आउँछ, क्याटिस त्यहीँ आउँछ नि। यो त नेचुरल कुरा हो। जहाँ केही छैन त्यहाँनिर त किन जानु, भोकै हुन्छ। विचार पनि यहीँ, विचारले पनि लटरम्मै यहीँ भरिएको छ है, सोच भिजन पनि यहीँ छ लटरम्मै, केही गर्छौँ भन्ने त्यो जाँगर जोस र ऊर्जा पनि यहीँ छ, ढुङ्गा यहीँ आउँछ, स्वाभाविक कुरा हो।